थुक्न के को सरी हो र? अबि सरी पो भन्छ भाइ, भन्ने बेलामा मन परी तँलाई सरी भन्छस्। यहाँ गेस्टमा आएर सरी भन्ला आइज छिटो। केटोले बल्ल फेरि सम्झ्यो होला कि मैले लगाएको गुण, अनि सरी भन्छ। ओयो के रे, हाम्रो त फेरि दिने चलन हुन्छ हैन, घरमा आएको पाहुनालाई यसो के के छ खोजेर दिने चलन हुन्छ। आऊ काकी आऊ, तिमीले मलाई थु भने पनि हैन, हाम्रो मन भनेको कस्तो हुन्छ भने, हाम्रो मन कस्तो हुन्छ भने कार्की तिमीले थु भने पनि हामी चाहिँ ल खाऊ भनेर दिने हाम्रो बानी हुन्छ क्या। तिमीले हामीलाई थु भन्छौ हैन, तर हाम्रो बानी फेरि एकैछिनमा मन पग्लेर ल त नि थु भनिहाल्यौ, सरी भनिहाल्यौ, ल खाऊ भनेर फेरि हाम्रो यसरी दिने बानी हुन्छ क्या। मनै त्यस्तो खालको छ हो, त्यही भएर सबै कुरा बिग्रेको हो। एकैछिनमा मन फर्किहाल्छ, मन पग्लिहाल्छ, पहिल्यैदेखिको बानी नै त्यही हो। के गर्नु अब हेर, तिमीले मलाई थु भन्यौ, मलाई रिस उठ्यो, तँलाई पनि थु भने मैले हैन कार्की, तैँले मलाई थु भनिस्, मैले पनि रिसाएर तँलाई थु भने हैन, अनि त्यसपछि तैँले सरी भनिस्, फेरि मैले त्यो सबै बिर्सेर लौ त नि खाऊ आऊ मेरो घर भने मैले, लेख्यौ त्यस। अनि यस्तो मन भएको मान्छेलाई, यस्तो मन भएको मान्छेलाई तिमीहरू हेला गर्ने, तिमीहरू जे पाए त्यही बोल्ने, यस्तो मन भएको मान्छेलाई कति हँसाएको रे अब। कसले हँसाएको जस्तो रियालिटी भनेको हो कि होइन भन्नु त तपाईँहरू आफै पनि सोच्नु न, तपाईँहरू पनि त्यस्तै खालको हुनुहुन्छ कि हुनुहुन्न? कति हँसाएको भन्छन् ल। अब ऊ थु भन्ने मान्छे यी पारेर अब ब्लक हानौँ जस्तो लागेको थियो है यो थु भन्नेलाई। यो कार्की क्या अघिदेखि हाँसिरहेछ होइन, अघि थु भनेको थियो, अहिले फेरि सरी भन्यो, अनि फेरि हाँस्यो, अनि अब ब्लक हानौँ हानौँ लागिसकेको थियो होइन, फेरि अब त्यो हाँसेको अनुहार देखेर हान्नै मन लागेन क्या मलाई फेरि। बुढासँग बसेर मिठा मिठा बात गर्नु नि, बात गर्नु नि, मात्र लाइफ बस्दै जेठी छोरी लिम्बुनी हाङमा। ए सिस्टर, बुढासँग बसेर मिठा मिठा बात गर्ने दिन गए अब। समय अनुसार बात गर्नुपर्छ, जतिखेर पनि चौबिसै घन्टा चौबिसै घन्टा मिठो मिठो बात गरेर त हुँदैन त है। चौबिसै घन्टा चौबिसै घन्टा मिठो बात गरेर कहाँ हुन्छ त? अनि कहिलेकाहीँ देश कस्तो परिस्थितिमा छ त्यसको विषयमा पनि बोल्नुपर्छ होइन, समय र परिस्थितिको माग अनुसार बोल्नुपर्छ क्या। चुप लागेर अहिले मेरो यहाँ कति समय, यो समय मैले कति दिएँ भने मेरो कति उपलब्धि हुन्छ, तर पनि म यहाँ अलिकति आफ्नो समय चाहिँ यस्तो बेलामा बोल्नुपर्छ होइन, अलिकति आफ्नो विचारहरू राख्नुपर्छ, सही मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर समय निकालेको। यस्तो परिस्थितिमा पनि बोलेन भने त अनि कहिले बोल्ने त? सबै हाँसो मजाकमा मात्रै सीमित भएर हुन्छ, बुझ्नु छैन तिमीहरू। खै के कुरा गर्नु खै, म त वाक्कै यस्तै रहेछ जिन्दगी भन्ने जस्तो भयो क्या अहिले चाहिँ यो। किनभने सही पक्षको विषयमा केही व्यक्तित्वहरू त बोल्नुहुन्छ, मलाई थाहा छ होइन, जसले चाहिँ हामी अवसरवादी ल सोझो साझा मान्छे, अस्ति गोली खाने पनि सोझा साझा मान्छेहरू हुनुहुन्थ्यो होइन, त्यो भाइ बहिनीहरूलाई केही पनि थाहा थिएन, उनीहरू चाहिँ जस्ट सामाजिक सञ्जालको सुचारू हुनु पर्यो भनेर गएको थिए, उनीहरूले नै गोली खाए। अब मेन मेन जो जसले मचाएको थियो, यो के के गरेको थियो, तोडफोडदेखि लिएर सबै कुरा गरेको थियो, उनीहरूलाई अलिकति पनि खरोच आएको छैन। अन्तिममा गएर गोली खाने भनेको सोझा साझा भाइहरू हो है, भाइ बहिनीहरू हो, बिचरा उनीहरूलाई के बितिरहेको होला बिचरा। एकजनाको त झन् बाबा पनि नहुनुहुँदो रहेछ, आमाले चाहिँ उहाँ इन्डियामा गएर कति दुःख गर्नु हुँदो रहेछ। एउटा छोरा जुन सहारा थियो त्यो सहारा पनि टुट्यो। त्यस्तो चिजहरू देखिरहँदाखेरि चाहिँ एउटा हामीलाई कुनै पदको लोभ छैन क्या। त्यस्तो पदको लोभ हुने मान्छे जसलाई ज्यानको कदरै छैन होइन, मरेको मान्छेहरूको कदरै छैन, त्यस्तो ठाउँमा राम्रो मान्छेलाई त कहाँ, हामीले त सही मान्छेको छनौटमा हेल्प गरेको मात्रै हो, आवाज उठाएको मात्रै हो। अनि हामीले फेरि कसैलाई नराम्रो पनि भनेको छैनौँ। जतिजनाले अब मानौ हर्क सम्बाङ सर अनि हाम्रो कुलमान घिसिङ सरलाई सपोर्ट गर्नु भएको छ, त्यो व्यक्तिहरूले अर्को व्यक्तिलाई गएर नराम्रो भनेको छ कहीँ देख्नु भएको छ? मैले चाहिँ त्यहाँनिर ए बालेन यस्तो उस्तो भनेर कतै कतै भनेको सुन्नु भएको छ? अनि हाम्रो सुशीला कार्की बोजूलाई पनि मैले कहीँ गएर यो हुँदैन, यो नराम्रो, यस्तो उस्तो कहीँ गएर भनेको छु? मैले त आफ्नो एउटा सही मान्छेलाई आफ्नो आफ्नो तर्फबाट आफ्नो व्यक्तिगत धारणा पनि राख्न नपाउनु अचम्म क्या। केही एक दुईजना हो, एक दुईजना आएर उसको विचारमा हामी पनि सामेल हुनुपर्ने रे, उसको विचारमा हामी पनि सामेल हुनुपर्ने रे क्या। उसले जे भन्यो त्यही मान्यो भने वा वा हुने रे। अनि हामीले आफ्नो व्यक्तिगत धारणा राख्यो भने चाहिँ एक दुईजना झोलीहरू आएर हो के के नै गर्लान् जसरी गाली गर्ने क्या अर्कालाई। सही भन्नुभयो सिस्टरले, बुझिराख्नु। हेर्नु न मलाई यहाँ म्याक्सिमम होइन यो के भन्छ म्याक्सिमम अब के भन्नु, कुरा गर्दाखेरि यो हुन्छ सही मान्छेको छनौट गर्नुपर्छ भन्ने एउटा यो आफ्नो माग मात्रै थियो। आमामामामा यो यहाँ जति भएको जति भएको बाहुनहरू आएर गाली गर्छन् यहाँनिर, अचम्म क्या। त्यसै हामीले चाहिँ कहिले पनि जातीय रूपमा कहिले निकालेको पनि छैन, यो जात त्यो जात भनेको पनि छैन। मलाई अनि सबै जातले गाली गर्नुपर्ने त बाहुनहरू मात्रै किन खैरेछन् यहाँ यति धेरै, पुरै यहीँभरि यहीँभरि आएर किन गाली गरेछन् त मलाई? यदि जातीय विवाद थिएन, जातीय भेदभाव थिएन भने किन चाहिँ गाली, आफ्नो विचार राख्दाखेरि किन गाली गर्नु त? उनीहरूलाई किन परेको यो घोचपेच? यहीँबाट पनि थाहा हुँदो रहेछ, मलाई थाहा भयो अब चाहिँ हामीले होइन तिमीहरूले छुट्टाएको रहेछ जात चाहिँ बरु। साँच्चीकै हो, मलाई चाहिँ बल्ल अहिले थाहा भयो क्या, यो कमेन्टहरू देखेर नि बल्ल थाहा भयो कसले छुट्टाएको रहेछ जात भनेर। मलाई पहिला अहिलेसम्म यो नै लाग्थेन क्या साँच्चीकै। अहिले जब यहाँनिर मलाई यत्तिकै होइन यत्तिकै यो बाहुनहरूको यहाँ यति धेरै छ क्या मलाई कमेन्ट गाली गर्ने क्या, अनि मैले त्यहाँबाट थाहा भयो क्या कसले जातको कुरा गरेको रहेछ भन्ने कुरा चाहिँ। यस्तो पनि हुन्छ। अब यहाँ मलाई अनि किन गाली गर्नु त आफ्नो व्यक्तिगत कुरा राख्दाखेरि? अनि सिधै छुट्टिएन यहाँ, सिधै छुट्टिएन कसले नचाहेको रहेछ भन्ने कुरा। जातभातको कुरा नगर्नु भन्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्छ त, मैले गरे हो जातभातको कुरा? मैले गरे हो? मलाई किन गाली गर्नु त? अनि सबै यहाँनिर उयो अर्कै जातकोहरूको आएर हामीले त एउटै एउटै जात भनेको त नेपाली हो भन्थ्यौँ त, अनि खै नेपाली हो भने पछाडि किन जातभातको कुरा गरेर यहाँ यस्तो गरेको त? जातभातको कुरा गर्ने हामीलाई पो तिमीहरू जातभातको कुरा नगर भन्ने, अनि आफूहरू चाहिँ जातभातको कुरा गर्दै भए भरको के अरे 53 54 आएर गाली गर्ने, हामीलाई चाहिँ नगर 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 भन्ने होइन। आफूहरू चाहिँ गर्दा हुने रे, आफूहरू चाहिँ बोल्दा हुने रे, अनि हामीलाई चाहिँ नबोल भन्ने क्या, नगर भन्ने।